सत्तापक्षका अरिङ्गाल, छौडा र गुरिल्लाहरू प्रयोग गरेर आज चाहिँ आन्दोलनलाई दबाउने काम भएको छ।
यिनीहरू दलाल, इन्डियन दलालहरूको खेमा हो र अर्को दलाल यिनीहरू भ्रष्टहरूको संरक्षक हो केपी ओली भने।
ओलीलाई हामी च्यालेन्ज पनि दिन चाहन्छौँ। जनताको आवाज यति हुन्छ कि केपी शर्माको प्रधानमन्त्री पद पनि हामी गिराउन सक्नेछौँ।
प्रहरीप्रति हामीलाई जति नै दमन गरे पनि हामी शान्तिवादी आन्दोलन गर्छौँ। हाम्रा कुनै पनि सचेत नेपालीले प्रहरीमाथि ढुङ्गा हान्दैन, हान्छ भने त्यो सचेत नेपाली होइन। जो सबभन्दा डराउँछ उसले खुकुरी बोकेर हिँड्छ, लाठी बोकेर हिँड्छ, बन्दुक बोकेर हिँड्छ। यो डरपोकले जहिले पनि भन्दा पनि पानीको फोहोरा पहिलो प्रयोग गरिएको थियो। पानीको फोहोरा प्रयोग गरेपछि हामीलाई त्यस पछाडि लाठीचार्ज भएको हो। कुलमानलाई कुनै पनि हालतमा यो भ्रष्ट सरकारले राख्दैन। यो आजको आन्दोलनको पहिलो घाइते नै सम्भवतः हामी हौँ र खुट्टा, हाम्रो मेरो हात र टाउकोमा मेरो इन्जुरी भयो।
ओलीको छोरो भइदिएको भए कुलमान ओली, कुलमान दाहाल, कुलमान कोइराला, कुलमान तपाईँ देउवा भइदिएको भए 3 पटक 4 पटक कार्यकाल थपिन्थ्यो। हेर्नुहोस्, घिसिङकै छोरो भएर, जनजातिकै छोरो भएर चाहिँ यिनीहरूले आँखाको कसिङ्गर बनायो नि।
हस्पिटलको प्राङ्गणमा छौँ। केही बेर अगाडि मात्रै हाम्रो पुण्य प्रसाई सरको स्वास्थ्य उपचारपछि सिटी स्क्यान गर्नुपर्ने भएकोले र सिटी स्क्यान यहाँ नभएकोले उहाँले अन्यत्रै अर्कै हस्पिटलमा गराउने निर्णय गर्नुभयो र हामीले केही समय रोकेर उहाँसँग आज भएको दिनभरिको घटना, आन्दोलनको बारेमा जानकारी लिने प्रयास गर्दैछौँ। पुण्य सर, हेमन्त सर अनि हाम्रो म्याम सबैजनालाई स्वागत छ है कार्यक्रममा।
हजुर, धन्यवाद।
पुण्य सर, आजबाट त तपाईँले त मजाले अब आन्दोलनमै आएको भनेर पुरा मजाले देख्न पाइयो। तपाईँले पनि लठीसठी खानुभएको, तपाईँको खुट्टै भाँचिएको कुराहरू पनि आयो। कति भाँचियो सर खुट्टा?
अब पहिलो कुरा त हामी हाम्रो प्रदर्शन ठिक ढङ्गले नै गर्न भनेर गएका थियौँ यो, तर ओली सरकार, यो भ्रष्ट सरकार यसरी डराएको रहेछ कि यो भनी साध्य छैन। र हामी गएर जानसाथ हामीमाथि आक्रमण भयो। एक किसिमले हामीलाई पानीको फोहोराले पहिलो आक्रमण गरियो र त्यो पानीको फोहोराको कारणले गर्दाखेरि हामी दुईजना जनजित तामाङ सर, म पहिलो घाइते नै, त्यो आजको आन्दोलनको पहिलो घाइते नै सम्भवतः हामी हौँ। र खुट्टा, हाम्रो मेरो हात र टाउकोमा मेरो इन्जुरी भयो र त्यसैको कारणले म यहाँ जचाउनको लागि यही केएमसीमा आएँ र तर यहाँ सिटी स्क्यान नभएको कारणले अब यहाँबाट म अर्को अस्पताल सिटी स्क्यानको गराउन चाहिँ अर्को अस्पताल जाने तयारी गर्दैछु। यहाँ चाहिँ
डाक्टरले के भन्नुभयो तपाईँलाई, मतलब कस्तो के?
अब हामीले एक्सरेहरू गऱ्यौँ, यो सबै कुराहरू अरू नर्मल छ, तपाईँको टाउको एकपटक जचाउनुपर्छ, यहाँ हाम्रो सिटी स्क्यान बिग्रेको छ भन्ने कुरा आयो।
हजुर, त्यसको लागि तपाईँ अन्यत्र जानुहुन्छ उपचारको लागि।
अर्को हस्पिटल अब हामी कहाँ जान्छौँ, अब त्यो अहिले निर्णय भइसकेको छैन, अब हामी निस्किँदैछौँ।
कुलमानजीको पक्षमा आजको आन्दोलन थियो,
कुलमानको पक्षमा होइन, सबै देशभरिका राम्रा मानिसहरूको पक्षमा हो यो आन्दोलन भनेको। राम्रा मानिसहरूलाई
कुलमानसँग व्यक्तिगत केन्द्रित गरेर नहेरौँ यो आन्दोलनलाई।
यो व्यक्तिगत हेर्नु हुँदैन, हामीले व्यक्तिगत हेऱ्यौँ भने हामी बाँधिन्छौँ।
हजुर,
कुलमानजी भनेको हाम्रो यो अहिलेको टाउको भनेर हामीले बुझ्नुपर्छ। हाम्रो यो आन्दोलनको शिर कुलमानजी हो, तर कुलमानजीसँगै हामीले यी जति पनि कुलमानजी जस्ता मानिसहरू अरू खोजी खोजिकन अरू जति पनि निकायहरू छन्, जति पनि यस्ता संस्थानहरू छन्, जति पनि तपाईँ हेर्नुहोस् सबै डुबेका भ्रष्टाचारीले डुबाइसकेका छन् र तिनीहरूलाई कुलमानजी जस्ता मानिसहरू हामीले साँच्ची नै राख्न सक्ने, अरू पनि यस्ता संस्थानहरूमा राख्न सक्ने हो भने वास्तवमा यो देशको भविष्य नै बदलिने रहेछ भन्ने कुरा कुलमान सिंहले देखाउनु भएको छ। त्यसकारण कुलमान सिंहको आन्दोलन भनेको कुलमान अब प्रवृत्ति भयो। कुलमान प्रवृत्ति भनेको चाहिँ विकास चाहने, उज्यालो चाहने एउटा नेपालको सच्चा छोरो, उज्यालोको अग्रगामीको द्योतक र उज्यालोको उज्यालो ल्याउने मानिस, त्यस्ता मानिसहरू हामीले खोज गरेर अरू पनि धेरै ठाउँहरूमा यस्ता कुलमान जस्ता मानिसहरू लानुपर्छ। यिनीहरूले कुलमानलाई राख्दैनन् भन्ने कुरा त मलाई धेरै अघि नै थाहा छ। 4 महिना अगाडिदेखि म बारम्बार भनिरहेको छु, कुलमानलाई कुनै पनि हालतमा यो भ्रष्ट सरकारले राख्दैन, किनभने यिनीहरूलाई भ्रष्टाचार गर्नको लागि कुलमान बाधा बन्नुभएको छ। उहाँ बिचमा त्यो भ्रष्टाचार जुन बगेर आएको नदी छ त्यो उहाँहरूले रोक्नु भएको छ, उहाँले रोक्नु भएको छ र त्यो भ्रष्टाचारको नदीबाट बगेर गएको फोहोर डङ्गुर त्यो मन्त्री र प्रधानमन्त्री, ऊर्जा मन्त्री र प्रधानमन्त्रीहरूले खान पाएका छैनन् र उनीहरूलाई क्रोध छ र नेकपा पार्टीलाई पनि यो क्रोध छ, किनभने उसले जे सोचेर जुन सजिलै एउटा तामाङको बच्चालाई सजिलै भ्रममा पारेर खान सकिन्छ होला भनेर सोचेका थिए, त्यो कुलमान सिंह गएपछि रोकियो। त्यो भएर पुरा नेकपा पार्टी पनि र पुरा यी दलाल, यति मात्र होइन, फेरि नेकपा मात्र होइन, काङ्ग्रेस पनि, यो काङ्ग्रेस पनि यो दलाली गरिरहेको छ, जुन यिनी हाइड्रो पावरदेखि लिएर अनेक ठाउँमा यिनीहरूले कब्जा गरेर बसेका छन्, त्यहाँबाट यिनीहरूले खान पाएका छैनन्। र एउटा तपाईँ अहिले एउटा हेर्नुहोस्, कुलमानजीले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि एउटा त्यो पोलबाट तपाईँले त्यहाँबाट तार थुतेर लिनुभयो भने एक ट्र्याक्टर हुन्छ, यस्तो छ यो देशमा। त्यसकारण तपाईँ अप्पर कर्णाली, अप्पर तामाकोशीको कुरा गर्नुहोस्, त्यो 70 अरब 35 अरबमा फाइनल गर्नुपर्ने कुरा 70 अरब पुर्याइएको छ। 35 अरबको घोटाला भएको छ। यति विशाल र भीमकाय घोटालाहरू यो देशमा भएका छन् र जनताहरू भने गरिब निमुखा र खान नपाएर सडकमा छन्, भोकभोकै नागरिकहरू छन्। त्यसकारणले कुलमान भनेको हाम्रो उज्यालोको प्रतीक भएको कारणले हामी यस्ता प्रतीकहरू अरू पनि खोज्नुपर्छ र यसको लागि चाहिँ हामीले लड्नुपर्छ भनेर आएका हौँ। अब व्यक्तिगत रूपमा भन्ने हो भने त कुलमानजीलाई उनीहरूले राख्दैनन्, यो हामीलाई सर्वविदित नै छ।
नराखे तापनि उहाँहरूलाई रोल मोडल बनाउनको निम्ति तपाईहरुले यो अन्तिम सङ्घर्ष गरेर देखाउनु भयो नि त।
रोल मोडल भन्नाले पनि कस्तो हो भने हामीले राम्रा मानिसहरूलाई खोजी खोजी अगाडि ल्याउन सकेनौँ भने र तिनीहरूको पक्षमा बोल्न सकेनौँ भने जहिल्यै नराम्रा गलत मानिसहरू, यिनै दुष्टहरू, यिनै भ्रष्टहरूले सधैँ सत्ता कब्जा गरिरहन्छन्। जहाँसुकै हेर्नुहोस् तपाईँ, यिनै यस्तै मानिसहरूले मात्र सत्ता कब्जा गरेर बसेका छन्। त्यो कारणले गर्दाखेरि एउटा उज्यालो, एउटा लालटिन जो हामीले पाएका थियौँ, एउटा उज्यालोको प्रतीक हामीले जुन पाएका थियौँ, त्यो जुनकिरी जुन बलिरहेको थियो, त्यो जुनकिरीलाई निभाउने प्रयास गरिएको छ। त्यो जुनकिरी निभेपछि यो देश अँध्यारो हुन सक्छ। एउटा जुनकिरी भनेको पनि आशा हो। हेर्नुहोस् तपाईँ, अन्धकार पुरा अमावस्याको रातमा, औँसीको रातमा एउटा जुनकिरी मात्र बलेको छ भने पनि त्यो होप जाग्छ, हामीलाई आशा जाग्छ, अगाडि बढ्नको लागि प्रेरणा मिल्छ एउटा जुनकिरीले। त्यो कारण कुलमान घिसिङ भनेको जुनकिरी हो, हाम्रो उज्यालो हो। त्यसैले कुलमान घिसिङको पक्षमा देश छ। यति धेरै आज किन यति दमन गर्नु पर्यो, यति क्रूरतापूर्वक किन आक्रमण गर्नु पर्यो? किनभने कुलमानको पक्षमा, राम्रोको पक्षमा नेपाली नागरिकहरू हुँदा रहेछन् भन्ने कुरा हामीले देख्यौँ र डर भयो, यो सरकारलाई डर भयो कि अब यी राम्रा मानिस खोजी गर्नेहरू, यी युवाहरूको खोजी गर्नेहरू र सशक्त र भद्र मानिसहरू, इमान्दार मानिसको खोजी गर्नेहरूले हामी भ्रष्टहरूको सत्ता नै हल्लाउने पो हुन् कि भनेर यो केपी ओलीको सरकार, यो भ्रष्ट सरकार, यो दलालहरूको सरकार, अहिले जोइन्ट भेन्चर छ यिनीहरूको। यो एक प्रचण्डको खेमा र माधव नेपालको खेमा छ, यिनीहरू दलाल, इन्डियन दलालहरूको खेमा हो र अर्को दलाल यिनीहरू भ्रष्टहरूको संरक्षक हो केपी ओली भने। र यी भ्रष्ट र दलाल, इन्डियन दलालहरूले यी हाम्रो यो उज्यालोलाई मार्न खोजिरहेका छन्, तर हामी मर्न दिँदैनौँ। हामी यो देशका 3 करोड मानिसहरू जो संसारभरि छरिएर बसेका छौँ, बसेको हुनुहुन्छ, हामी यहाँ छौँ, हामी सङ्घर्ष गरिरहन्छौँ, हामी घाइते भएका छौँ, हामीमाथि आक्रमण भएको छ, उनीहरूकै मण्डले र कुण्डलेहरूलाई त्यहाँ पठाउने गरिन्छ। हेर्नुहोस्, उनीहरूकै नेकपाका अरिगालहरू त्यहाँ पठाएर हाम्रा सभाहरू भाँड्ने गर्छन्। त्यसकारण यस्ता दलालहरू, यस्ता मण्डलीहरू जहाँ हामी कार्यक्रम गर्छौँ त्यहाँ छेउमा जाने र हामीलाई भाँड्ने, यो पनि उनीहरूले गरिरहेका छन्। यस्ता मण्डलीहरूलाई पनि हामी चाँडै चेतावनी दिन पनि चाहन्छौँ र यिनीहरूले सावधान भएर बस्न पनि जरुरी छ। र राजा ल्याउनेहरू, राजा ल्याउँछु भनेर हिँड्ने त्यस्ता मण्डलीहरू पनि आइरहेका थिए, हामीले देखिरहेका थियौँ। र हामीमाथि, हामीलाई प्रहरीहरूप्रति नकारात्मक भाव देखाएर उनीहरू ओलीको संरक्षण गरिरहेका थिए, तर हामी प्रहरीप्रति नकारात्मक छैनौँ। प्रहरी ओलीको आदेशले सिडिओको आदेशले र त्यो आदेशको कारणले भएको कारणले हाम्रो लडाइँ भनेको कुनै पनि सुरक्षाकर्मीको विरुद्धमा होइन। र हामीमाथि मेरा धेरै साथीहरूले भन्नु पनि भयो, यिनी हामी त आज साँच्चै भन्ने भने सचेत नेपालीका सयौँ कार्यकर्ताहरू हामी त्यहाँ पुगेका थियौँ। धेरैले मलाई भन्नुभयो हामी पनि ढुङ्गा हानौँ। मैले भने कसैले पनि एउटा ढुङ्गा त के पानीको बोतल पनि नहान्नुहोस्, किनभने यो लडाइँ सुरक्षाकर्मीसँग होइन। हामी सुरक्षाकर्मीसँग लड्नको लागि हामी आएका होइनौँ। हाम्रो लडाइँ भनेको विचारको लडाइँ हो, केपी ओली र यी भ्रष्टाचारीहरूको विरुद्धको लडाइँ हो। त्यसकारण हामीले कुनै पनि प्रहरीमाथि हामीले उनीहरूले आक्रमण गरे भने पनि उनीहरूले आदेशले आएका छन्, उनीहरूलाई हामीलाई हान्ने कुनै पनि आकाङ्क्षा छैन, त्यो लोभ पनि छैन उनीहरूलाई। हामीलाई कुटेर उनीहरूलाई केही पनि हुने होइन। मैले त्यत्रो आक्रमण भयो, म पनि क्रोधमा हुनुपर्थ्यो, मलाई पनि रिस उठ्नु पर्थ्यो, मलाई पनि हान्न मन लाग्नु पर्थ्यो, तर म यसमा संयमित छु र सबै साथीहरूलाई मैले संयम गरेको छु। हाम्रा कुनै पनि सचेत नेपालीले प्रहरीमाथि ढुङ्गा हान्दैन, हान्छ भने त्यो सचेत नेपाली होइन, त्यो सचेत नेपाली नै हुन सक्दैन। प्रहरीमाथि ढुङ्गा हान्ने, सशस्त्र प्रहरीमाथि होस् या जनपदमाथि होस् या कुनै पनि, किनभने हामी यो देशको सेनालाई सर्वशक्तिमान बनाउन, यो देशको सशस्त्रलाई सर्वशक्तिमान बनाउन, यो देशको सुरक्षाकर्मीलाई सशस्त्र शक्तिशाली बनाउन भनेर हिँडेका छौँ। हाम्रो त्यो लक्ष्य पनि छ। त्यो कारणले गर्दाखेरि हामी कहिल्यै पनि प्रहरीप्रति हामीलाई जति नै दमन गरे पनि हामी शान्तिवादी आन्दोलन गर्छौँ र विचारको लडाइँ हो। हामी विचारको लडाइँमा यी दलालहरूलाई पछार्छौँ भन्ने हामीलाई विश्वास छ। यी विचारविहीनहरूसँग हामी लड्दैछौँ। हामी नयाँ विचार, सर्वपहिचानवाद, नागरिक समाजवाद र हामी समतावाद लिएर आएका छौँ। हामीसँग विश्व दृष्टिकोण छ र यिनीहरूका यस्ता हिंसाले हामी छेकिँदैनौँ, हामी रोकिँदैनौँ। यो देशमा एक दिन, अब 2 वर्ष पछाडि हेर्नुहोस्, यो सचेत नेपालीको नेतृत्वमा सरकार बन्छ, म विश्वास दिलाउन चाहन्छु र संसारभरिका नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय हामीले अब अलिकता हामीले सङ्घर्षको समय हो, सङ्घर्ष गर्न डराउनु हुँदैन। यदि हामी डरायौँ भने हामीलाई निमिट्यान्न पार्छन्, जो डराउँछ उसलाई सिद्ध्याइन्छ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण निडरताका साथ प्रस्तुत हुनुहोस्, ढुङ्गा खानुहोस्, तपाईँ लट्ठी खानुहोस्, तर तपाईँ नडराउनुहोस्। तपाईँको माइन्डमा डर हुनु हुँदैन। यदि डर भएन भने मात्र हामी संसार जित्न सक्छौँ। र संसारमा त्यसैले यो संसारलाई झुकाउन सकिन्छ, यो केपी ओलीलाई झुकाउन सकिन्छ, इन्डियालाई झुकाउन सकिन्छ। केवल तपाईँ झुकाउनेवाला चाहिन्छ, झुकाउने हिम्मत चाहिन्छ, झुकाउने साहस चाहिन्छ। झुक्छन् यिनीहरू, किनभने यिनीहरू गलत आइडियोलोजीमा छन्।
तपाईँसँग संवाद गरेर तपाईँको हातमा देखियो घाउ पनि देखियो, हातमा पनि त्यहाँ हातदेखि त्यो अर्को हातमा पनि रहेछ त्यस्तो खालको झडप हुँदाखेरिको हो।
झडपभन्दा पनि पानीको फोहोरा पहिलो प्रयोग गरिएको थियो। पानीको फोहोरा प्रयोग गरेपछि हामीलाई त्यस पछाडि लाठीचार्ज भएको हो, होइन? त्यहाँ मेरो चस्मा पनि त्यहीँ फुट्यो, मेरो टोपीहरू त्यहाँ अब घाइते भइयो। अब नराम्रो धेरै माथि हाम्रा अरू धेरै सचेत नेपालीका कार्यकर्ताहरूमाथि आज नराम्रो आक्रमण भएको छ। त्यस्तै अन्य धेरै साथीहरू पनि यस्तो आक्रमणमा पर्नु भएको छ भन्ने म सुनिरहेको छु। म आफै घाइते भएको कारणले उहाँहरूलाई हेर्न जान सकेको छैन र म चाँडै नै सम्भवतः भोलि सबैजनालाई जहाँ जहाँ हुनुहुन्छ घाइतेहरू, म भोलि आफै जे जस्तो अवस्थामा भए पनि म आफै पुगेर सबै हस्पिटललाई चारेर म हेर्नेछु।
पुण्य प्रसाईलाई सबैले बोलेको सुनेका थिए, तर फिल्डमै यसरी आएर आन्दोलन गरेको आज पहिलोचोटि हामी सम्पूर्ण
पहिलोचोटि होइन, तपाईँहरूले देख्नु भएन, हामीले पूर्वमा त्यत्रा त्यत्रा प्रोटेस्टहरू गऱ्यौँ। हामी पूर्वमा पनि हामीले भेडेटारमा हामीलाई थुनिएको थियो, हामीमाथि आक्रमण त्यहाँ पनि भएको थियो, त्यहाँ पनि हामी प्रहरीप्रति विनम्र नै थियौँ। हामी प्रहरीहरूप्रति कहिल्यै पनि हामी कठोर हुँदैन, हुन सक्दैनौँ। किनभने
होइन, जहाँको आन्दोलनले केन्द्रलाई घचघच्याउँछ, मैतीघर मण्डलामा चाहिँ तपाईँको यो खालको आन्दोलन पहिलोचोटि देखियो भनेर मैले इङ्गित गर्न खोजेको,
माइतीघर मण्डलमा पनि हामीले 3-4 पटक गरिसकेका छौँ।
तर यस्तो झडप भएको थिएन भन्ने मेरो।
आज यो झडप त यो डरको कारणले भएको हो। यो डर भनेको केपी ओलीलाई डर छ, यी सत्ताधारीहरूलाई डर छ, यो डरको कारणले भएको कारणले यो उनीहरू डराएको, यो डर मानसिकताले जहिले पनि दमनको नीति लिन्छ। जो डराउँछ उसले दमन लिन्छ, जो सबभन्दा डराउँछ उसले खुकुरी बोकेर हिँड्छ, लाठी बोकेर हिँड्छ, बन्दुक बोकेर हिँड्छ। यो डरपोकले जहिले पनि यो नीति लिएर हिँड्छ। त्यसकारण हामीलाई कुनै डर छैन, हामीलाई कुनै हतियार बोक्नु पनि छैन र हामी आक्रमण गर्न पनि जाँदैनौँ।
म्याम, तपाईँ पनि आन्दोलनमा सहभागी हुनुभएको छ, के आशा छ, के पाउने आशा छ यो आन्दोलनबाट तपाईँले?
हजुर, हामीले चाहिँ आज सम्पूर्ण जति पनि अभियन्ताहरू हुनुहुन्छ र हाम्रो सचेत नेपाली अभियानबाट पनि हामीले चाहिँ यो आन्दोलन गरेका थियौँ। हामीले शान्तिपूर्वक आन्दोलन गरेका थियौँ। तर पनि त्यो शान्तिपूर्ण आन्दोलनमा चाहिँ प्रहरीहरूले चाहिँ केही हस्तक्षेप गर्यो होइन, केही लठीचार्जहरू गर्यो।
होइन, त्यो पृष्ठभूमि हामीले जानिसक्यौँ।
हजुर
आन्दोलनको उद्देश्य मतलब अब कुलमान मात्रै होइन भन्नुभयो उहाँले, कुलमान एउटा प्रतीकको रूपमा मैले लिएँ भन्नुभयो। तपाईँले के बुझ्नुभएको रहेछ आन्दोलनको सम्पूर्णता रूपमा?
एमसिसी र
त्यस कारणले मैले त्यो कुरा जान्न चाहेको। अब के भयो भएन त्यो त हामीले जानकारी पाइसकेका छौँ।
हजुर, हामी यो पनि हो कि सर्वप्रथम त हामी कुलमान घिसिङको उहाँजीको बारेमा चाहिँ हामी खास त्यो आन्दोलन हो विशेष गरेर। दोस्रो आन्दोलन भनेको चाहिँ हाम्रो एमसिसीको बारेमा हो, किनभने कुलमान घिसिङ भनेको नेपालको उज्यालो महानायक हुनुहुन्छ होइन, उहाँ एउटा जनजातिको छोरा पनि हुनुहुन्छ र उहाँले जति पनि 18 घन्टा लोड सेडिङलाई चाहिँ उहाँले हटाएर चाहिँ 22 घन्टासम्म यो आन्दोलन के अरे लोड सेडिङ भएको, तर उहाँले हटाएर चाहिँ विद्युत यति घाटामा गइसक्दा पनि उहाँले यति नाफामा ल्याइसक्नुभयो।
22 घन्टासम्म थियो म्याम लोड सेडिङ।
तर नेपालको केपी शर्मा ओली दुई तिहाईको सरकार छ अहिले देशमा, तर उहाँलाई किन एउटा कुलमान घिसिङ चाहिँ उहाँहरूको किन आँखाको कसिङ्गर भयो, हामी यो जान्न चाहन्छौँ। र दोस्रो कुरा, कुलमान ओली सरकारको दम्ब यो के हो? यो त एकदमै असह्य भयो नि। 3 करोड जनता आम नागरिकले चाहिँ चुनेर त्यो सत्तामा पुर्याएको हो, तर आज केपी ओली शर्मा केपी ओली के अरे केपी ओलीको यो दम्बा होइन, हामी चाहिँ यो असह्य भएका छौँ जनतालाई चाहिँ। धेरै ठाउँमा चाहिँ कुलमान घिसिङलाई पूर्ण नियुक्ति विद्युत प्राधिकरणमा गर्नुपर्छ भन्ने कुरा आम नेपाली 3 करोड जनताको माग हो। यो हाम्रो मात्रै माग होइन, हामी सचेत नेपालीको मात्रै माग होइन, यो 3 करोड जनताको माग हो यो। तर जति पनि उहाँले ल्याउनुहुन्छ नाता गोता कृपावाद नातावाद इत्यादि कुरा किन हेर्ने? जनताले चुनेर चाहिँ अहिले उहाँलाई प्रधानमन्त्री बनाउनु भयो होइन, भोलि गएर जनताले उहाँलाई सडकमा पनि ल्याउन सक्छ। 62-63को आन्दोलन हेर्नुहोस्, जनताले चाह्यो भने त्यो पनि गर्नु सक्छ, तर पनि त्यो दम्बा जनतासँग जनतालाई देखाउने होइन। जनतामा यति शक्ति हुन्छ कि जनताले चाहेर नै उहाँलाई पदमा पुर्याउनु भने, जनताले चाह्यो भने हामीले सडकमा पनि ल्याउन सक्छौँ, टुँडिखेलमा पनि ल्याउन सक्छौँ। यो चाहिँ हामी सचेत नेपालीबाट हामी भन्न चाहन्छौँ र आम नागरिक 3 करोड जनताको आवाज हो यो, हाम्रो मात्रै आवाज होइन। र दोस्रो कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि एमसिसी पनि हामी यसमा जोड्न चाहन्छौँ। एमसिसी देशको हितमा विपरीत छ, राष्ट्रको हितमा छैन। तर केपी शर्मा ओली लगायत दुई तिहाईको सरकार र काङ्ग्रेसदेखि लिएर चाहिँ किन एमसीसी पास गर्दैछन् जुन कि राष्ट्रको हितमा छैन, देशको हितमा छैन। 50-55 करोड 60 55 50-60 अर्बको लागि चाहिँ किन एमसीसी चाहिँ पास गर्दै हुनुहुन्छ? त्यो चाहिँ पुरा एनसिएलबाट लिनुहोस् न, एनसिएलबाट कर लिनुहोस्। 70-80 अर्ब कर चाहिँ एनसिएललाई किन छुट गरिरहेको छ नेपाल सरकारले? यसमा हामी घोर विरोध पनि गर्छौँ र केपी शर्मा ओलीलाई चाहिँ हामी यहाँबाट चाहिँ हामी खबरदार पनि गर्छौँ। किनभनेदेखि केपी शर्मा ओलीलाई हामीले चाहिँ जनताले चुनेर चाहिँ त्यो के अरे प्रधानमन्त्री पदसम्म लगेको चाहिँ जनताले गर्दाखेरि हो र अहिले जनताको हित विपरीत चाहिँ देशको हित विपरीत आफ्नै सार्वभौम सत्तामा चाहिँ किन उहाँले टेकेर चाहिँ दम्ब देखाइराख्नु भएको छ? हामी त्यो जान्न चाहन्छौँ, हामी प्रश्न गर्न चाहन्छौँ केपी शर्मा ओलीलाई। अब उहाँको अवधि भनेको 2 वर्ष छ, 2 वर्षपछि हामी केपी ओली शर्मालाई हामी चिन्दैनौँ। तर अहिले चाहिँ उहाँले चाहिँ के अरे प्रहरी प्रशासनदेखि लगाएर हामीले एउटा शान्तिपूर्वक हामीले जुलुस गरेका थियौँ। कुलमान हाम्रो कुलमान घिसिङ हाम्रो नेपालको उज्यालो महानायक हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई किन उहाँले चाहिँ अहिले पदाधिकारीबाट हटाएर चाहिँ उहाँले ल्याउनु भएको छ? जबकि संसद भवनदेखि लिएर प्रधान के अरे मन्त्री पदसम्म चाहिँ दोस्रो पटक होइन तेस्रो पटकसम्म पनि दोहोऱ्याइरहेको छ। हामी पनि त्यो भन्न चाहन्छौँ, उहाँले चाह्यो भने उहाँको आसेपासेलाई चाहिँ दुईचोटि तिनचोटि दोहोऱ्याएर पनि उहाँले चाहिँ प्रधानमन्त्री पददेखि लिएर माफ गर्नु होला मन्त्रीदेखि लिएर संसदसम्म चाहिँ उहाँले ल्याउन सक्ने होइन, अनि कुलमान सम्धि साला सबैलाई ल्याउन सक्ने।
सम्धि सालालाई ल्याउन सक्ने
अनि हाम्रो कुलमान महानायक कुलमान घिसिङ उज्यालो उहाँले दिनुभएको छ, उहाँलाई किन ल्याउन सक्नु भएन प्रधानमन्त्री केपी शर्मा ओलीलाई? हामी यहाँबाट चाहिँ हामी चेतावनी पनि दिन चाहन्छौँ, 77 जिल्लाबाट नेपाली जनता अब सचेत भइसकेको छ। हिजोको जस्तो होइन कि मासु भातमा चाहिँ हाम्रो भोट बिक्री हुने, अब जनता सचेत भइसकेको छ।
बदलाउनु।
त्यस कारणले गर्दाखेरि ओलीलाई हामी च्यालेन्ज पनि दिन चाहन्छौँ। जनताको आवाज यति हुन्छ कि केपी शर्माको प्रधानमन्त्री पद पनि हामी गिराउन सक्नेछौँ, त्योसम्म हामीसम्म दम्ब छ।
ठिक छ, ठिक छ म्याम। हेमन्त सर, एकदम सिरियस क्वेसन लिएर म अब तपाईँतिर क्यामेरालाई मोडेँ। जब जब यो एक वर्षदेखि मैले मैतीघर मण्डलाको आन्दोलनहरू, काठमाडौँमा हुने आन्दोलनहरू कभर गरिरहेको छु, आफै होइन फिल्ड रिपोर्टिङ गरिरहेको छु। ती सम्पूर्ण आन्दोलनहरूमा चाहिँ एक दुईजना घुसपैठ हुन्छ, त्यसपछि हामीलाई पनि रमाइलो, हेर्नेलाई पनि रमाइलो हुन्छ, तर आन्दोलनको जुन पोइन्ट्स हुन्छ नि त्यो मिस भइरहेको हुन्छ। त्यो फेरि यहाँ पनि सुरु भएको छ। तपाईँहरूको आन्दोलन सचेत नेपाली महाअभियानको कुलमान मात्रै हो त कि अरू पनि हो भन्ने मैले जान्ने कोसिस गरेँ। त्यो उहाँहरू दुवैजनाले जानकारी दिनुभयो, होइन यो कुलमान एउटा प्रतीकको रूपमा हामीले लियौँ, अन्याय अत्याचारका विरुद्ध हो, एमसिसीका विरुद्ध हो भनेर भन्नुभयो। अब त्यस्ता घुसपैठहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नु भएन भने सन्देश त राम्रो जाँदैन। त्यसको लागि तपाईँहरूको अभियानको तर्फबाट के छ नयाँ कुरा?
हो, अस्ति हामीले जुन किसिमले कार्यक्रम गऱ्यौँ नि, अस्ति बेलुकाको कार्यक्रम जुन कुलमान घिसिङलाई तपाईँको नियुक्ति गर्छ कि गर्दैन भनेर क्याबिनेट बैठक बस्दै थियो, त्यतिखेर हाम्रो कार्यक्रम एकदम प्रभावकारी भएको थियो। तर त्यो कार्यक्रम प्रभावकारी देखिसकेपछि 3 करोड नेपाली जनताले चाहिँ कुलमान घिसिङलाई पुनर्स्थापित गर्नुपर्छ भनिसकेपछि यहाँ चाहिँ तपाईँको सत्तापक्षका अरिङ्गाल, छौडा र गुरिल्लाहरू प्रयोग गरेर आज चाहिँ आन्दोलनलाई दबाउने काम भएको छ। त्यसै कारण त्यो आन्दोलन घुसपैठ हुने होइन, त्यहाँ ढुङ्गा हान्ने काम पनि भएको छ छत छतबाट, घरको छत छतबाट, र प्रहरीलाई चाहिँ त्यहाँ बिच्काएर चाहिँ आन्दोलनकारीलाई चाहिँ मत्थर गर्ने काम भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले शब्द चयन पनि के गर्नुहोस् भने अब कुलमान घिसिङ मात्रै नभन्नुहोस् है, उज्यालो नेपालका महानायक भनिदिनुहोस् क्या। रियल लाइफको महानायक हो, रियल लाइफको होइन उहाँ। रियल लाइफमा त धेरै महानायक भयो हेर्नुहोस्, तर उहाँ चाहिँ रियल लाइफको महानायक कुलमान घिसिङ। यदि फेरि कुलमान घिसिङ हेर्नुहोस् ओलीको छोरो भइदिएको भए, कुलमान ओली, कुलमान दाहाल, कुलमान कोइराला, कुलमान तपाईँ देउवा भइदिएको भए 3 पटक 4 पटक कार्यकाल थपिन्थ्यो। हेर्नुहोस्, घिसिङकै छोरो भएर, जनजातिकै छोरो भएर चाहिँ यिनीहरूले आँखाको कसिङ्गर बनायो अहिले। हेर्नुहोस्, राम्रो काम गर्दा गर्दै आज कुलमान घिसिङले त 35 अर्बको तपाईँको कुमुलेटिभ तपाईँको लसलाई घटाएर जिरोमा ल्याउनु भयो, अहिले 11 अर्ब प्रोफिटमा लानुभयो। तर किन आज चाहिँ तथाकथित ब्राह्मणवादी भन्छु म आफै बाहुन छेत्रीको छोरो, तर तथाकथित चाहिँ नेतृत्वमा रहेको चाहिँ ब्राह्मणवादी चिन्तनले चाहिँ यो काम गरिरहेको छ र त्यहाँ चाहिँ अहिले जाति जातिबिच लडाउने काम भइरहेको छ। आजबाट हेर्नुहोस्, आज बिहानैबाट चाहिँ आन्दोलन सुरु भइसकेपछि योजनाबद्ध हिसाबले ग्रान्ड डिजाइन प्लान्टेड कुरा चाहिँ हेर्नुहोस्, प्लान्टेड रूपमा चाहिँ यहाँ चाहिँ तपाईँ आन्दोलन मत्थर गर्ने र आफ्ना साला साली भान्जा भतिजो सम्धि होइन ल्याएर चाहिँ तपाईँको पुनर्स्थापित गर्ने कुरो भएको छ। त्यति मात्र होइन, अहिले त पछिल्लो समयमा त हेर्नु न कस्तो म्याच फिक्सिङ भयो। झलनाथ खनाललाई 72 करोड दिए सर्वपाल्न भनेर, त्यो सर्प 72 करोडको सर्प नेपालमा छ कि छैन? एनोकन्डा ल्याएर पाल्ने हो कि अफ्रिकाको जङ्गलबाट ल्याएर, पाइथन ल्याएर पाल्ने हो कि त्यो म्यान भर्सेस वाइल्डमा छ नि एउटा केटो, उसलाई ल्याएर पो तपाईँको पाल्न लाउने हो कि खोज्नु लाएर? यिनीहरूले त बिल त्यस्तो पनि ल्याउँछन्। हिजो गगन थापाले बाख्रा पाल्दाखेरि दाम्लो फोटो खिचाएर बाख्रा भन्यो नि होइन, दाम्लोको फोटो खिचायो, गगन थापा धादिङमा आउँदैछ है भनिसकेपछि सब गाउँलेलाई बाख्रा ल्याउनु लायो गोठमा। अनि गगन थापाले एक गाडी दाम्लो बोकेर गयो, ठ्याक्क तपाईँको ट्याग हानेको दाम्लो लायो, त्यसपछि तपाईँको फोटो खिचाएर पैसा खायो 4 करोड। प्याक्ट परियोजनाबाट, प्याक्ट परियोजना हुन्छ त्यसलाई चाहिँ, ऊ अध्यक्ष त्यो समितिको त्यतिखेर त्यो खायो। त्यस्तै हो झलनाथ खनालको 72 करोडको पनि उसले काँचुली पार्ने हो, सर्प पाल्ने होइन। हेर्नु होला, उसले ल्याउन चाहिँ एनाकोन्डाका काँचुली ल्याउँछ ठुल्ठुला, त्यो काँचुली पाल्ने हो। होइन भने तपाईँको सिरा सप्तरीमा त त्यहाँका मुसर, डुम, चमार, सा, तेली त तपाईँ यादवलाई दिनुपर्ने होइन सर्प पार्नलाई। अनि झलनाथ खनालै जानुपर्छ, त्यो बाउनै पुग्नु पऱ्यो त्यहाँ फेरि। अनि त्यो सर्प त कैलालीमा पाल्दाखेरि थारूलाई दिनु पऱ्यो होइन पाल्नलाई, फेरि झलनाथ खनालै पुग्नु पऱ्यो त्यहाँ पनि। भनिसकेपछि हामीले हेर्नुहोस् एकदम तपाईँको तटस्थ भएर ट्रान्सपरेन्ट भएर
तपाईँले भन्न खोज्नुभएको झलनाथ खनाललाई दिनु परेको भए चिया बगान अकबरे खोर्सानी पाल्न दिनु पर्थ्यो।
इलाममा त्यही हुन्थ्यो, अमरेसो हुन्थ्यो, अदुवा हुन्थ्यो, अलैँची हुन्थ्यो, त्यो पाल्न त्यहाँ भइहाल्थ्यो नि बिचरा होइन। छोरोको हेटौँडामा त्यत्रो कारखाना छ उसको, उसलाई त्यहाँ थप्दा भइहाल्थ्यो। तर यहाँ म्याच फिक्सिङ गरियो होइन। झलनाथ खनाललाई 72 करोड दियो चुपचाप साइड अहिले होइन। तपाईँ एमसिसीको सम्बन्धमा पनि चुपचाप लाग्नुभयो उहाँ। अनि भीमरावलाई एउटा कुनै मन्त्री दिने भनेर चुपचाप लगायो। अहिले एमसिसीको डकुमेन्ट उहाँले सिरानीमा हालेर बस्नु भएको छ, मोबाइल स्विच अफ छ भीमरावको। हिजो चाहिँ डकुमेन्ट राखेर बहस गर्ने मान्छे हेर्नुहोस् है, जुङ्गा मसारी मसारी नभएको जुङ्गा पनि मसारेर बहस गर्ने भीमराव आज तपाईँको चुपचाप शान्त, तपाईँले फोन गर्नुभयो भने उठाउनु अहिले उहाँले।
मैले ट्राई गरेको उठ्दैन।
अहिले गर्नु न, होइन अहिले गर्नुभयो भने उठ्दैन। त्यस कारणले गर्दा यो यस्तो किसिमको म्याच फिक्सिङ गरेर चाहिँ एउटा जनजातिको छोराले राम्रो काम गर्दै हुनुहुन्थ्यो होइन। मैले फेरि जातको कुरा गरेको पनि होइन क्या, राम्रो काम गऱ्यो भने त मधेसीको छोरा, तपाईँ तराईको मान्छे, मधेसीको छोरो जेन्युन छोरोले तराईवासीले चाहिँ राम्रो काम गर्यो भने राम्रो भन्नु पर्दैन हामीले होइन। छालाको आधारमा छुट्याउने, आँखाको आधारमा छुट्याउने, नाकको आधारमा छुट्याउने, चुच्चो नाक र थेप्चो नाकको आधारमा छुट्याउने होइन, ठुलो आँखा र सानो आँखा चिम्से आँखाको आधारमा छुट्याउने, कालो छाला र गोरो छालाको आधारमा छुट्याउनु मिल्छ। त्यस कारणले गर्दा हिजो चाहिँ उनीहरूको ढाडमा टेकेर राजनीति गर्ने हेर्नुहोस्, तर अहिले फेरि त्यही जनजाति नेता हेर्नुहोस् सुभाष नेमाङ चुपचाप बोल्दैन एक शब्द पनि। कुलमान घिसिङको विषयमा सुभाष नेमाङ किन चुपचाप, बसन्त नेमाङ किन चुपचाप, अरू किन नेताहरू चुपचाप?
बसन्तजीको त अख्तियारवाला फाइलकै कुरा आइरहेछ, त्यो धेरै झराप झुरुप पार्नु भएको छ उहाँले।
अनि त्यो त यस्तो रहेछ नि त, नवीन घिमिरेलाई तपाईँको 2051 सालमा गृहमन्त्री हुँदा तपाईँको अहिलेको प्रधानमन्त्री तपाईँ केपी शर्मा ओलीले सबभन्दा कनिष्ठ व्यक्तिलाई चाहिँ तपाईँको सिडिओ बनाएर ल्याउनु भएको रहेछ उपहार त्यतिखेर हो। त्यो गुण तिर्न चाहिँ अहिले गोकुल बास्कोटादेखि लिएर सबैको फाइल चाहिँ चुको चाप लगाएर राखेको कारण त्यो रहेछ अहिले। हेर्नुहोस् अहिले बुझ्दै जाँदाखेरि किनभने त्यो गुण त तिर्नु पऱ्यो नि नवीन घिमिरेले पनि अख्तियारमा हुँदाखेरि आफू ठाउँमा हुँदाखेरि।
भनेपछि अघि हामीले दुईटा कुरा गऱ्यौँ, कुलमान घिसिङ, एमसिसी, त्यो मात्रै होइन, यो भ्रष्टाचारको परिपाटीको हिसाबले पनि त्यसलाई पनि फोकस गर्ने हिसाबले तपाईँहरूको आन्दोलन थियो।
हो हामीले सबै यो सिस्टमै तपाईँको के छ भने फर्सल डेमोक्रेसी मैले पटक पटक भनेको छु नि त होइन। किनभने जनताले मत बेचे, जनताबाट चुनिएका माननीयले तपाईँ रातो पासपोर्ट बेचे हेर्नुहोस्, माननीय मध्येबाट के मन्त्री भए नदी नाला तपाईँको उद्योग धन्दा सबै बेचे, कल कारखाना सबै बेचे। अनि माननीय तपाईँ मन्त्री मध्येबाट एकजना प्रधानमन्त्री भयो, उसले नदी नाला सबै बेच्यो, कोशी बेच्यो, गण्डकी बेच्यो, कर्णाली बेच्यो होइन, तपाईँको महाकाली बेच्यो, सबै बेच्यो। अनि अस्ति हेर्नुहोस्, अस्ति भर्खर फेरि त्यो तपाईँको एउटा राणाको छोरो चोलेन्द्र शमशेरले न्याय बेच्दियो हेर्नुहोस्, उसो भागमा त्यही थियो, त्यसले त्यही बेच्दियो।
जस्तै तपाईँहरूको आन्दोलन
अनि सिडिओहरूले के गरे, नागरिकता बेच्यो तराईमा, तपाईँलाई थाहा छ, 40,000मा त बाकस बाकस नागरिकता तपाईँको तराईमा अहिले उपलब्ध छ भनेपछि
त्यो खालको डकुमेन्ट्री मैले नै कभर गरेको छु।
हो तपाईँले नै कभर गर्नुभयो। त्यस कारणले गर्दा के हो भइरहेको के छ भने यो सिस्टमै यो डेमोक्रेसी नै तपाईँको अहिले यिनीहरूले चलाइरहेको परिपाटी नै के भने फर्सेल भयो। यिनीहरूले आफ्नो भागमा जे पर्छ त्यो बेचिदिने परम्परा भयो के। त्यस कारणले गर्दा हामीले चाहिँ यो चेन्ज गर्न पर्यो। कुलमानको मात्र कुरो होइन, यो सिस्टममै पनि तपाईँको समस्या आयो। त्यस कारणले गर्दाखेरि हिजो हेर्नुहोस् न, सूर्यबहादुर थापा 5 पल्ट प्रधानमन्त्री भएको होइन, बाहुनको छोरो भएर, गिरिजाप्रसाद कोइराला 88 वर्षसम्म पनि प्रधानमन्त्री भएर खायो हेर्नुहोस्, बोल्न सक्थेन बिचरा होइन, त्यो 4 पल्ट खायो। अनि लोकेन्द्र बहादुरले 2-3 पल्ट खाने, प्रचण्डले 2 पल्ट खाने, ओलीले 2 पल्ट खाने, माधव नेपाल 2 ठाउँमा हारिसकेपछि पनि खाने हेर्नुहोस्। अनि कुलमान घिसिङ राम्रो काम गर्दा गर्दै उसलाई चाहिँ आँखा कसिने गरेर हटाउने, लात्ताले हानेर उठाउनु पर्ने यो परिस्थिति सिर्जना कसले गर्यो भन्दा यही परम्पराले गर्यो। त्यसैले गर्दा यो तपाईँको
कतै सर हामी वर्षौँदेखि हामीभित्र गुम्सेर रहेको रिसलाई हामी कुलमानको नाम त्यो जहाजमै सवार भएर त कतै डान्स गरिरहेको छैनौँ।
होइन यस्तो हामीले किन अवसर थिएन हेर्नुहोस् त, त्यस्तो किसिमको परिपाटी हुँदा हुँदै पनि यसरी आइडल किसिमको काम गर्नलाई हैन, यस्तो आइकन किसिमको काम गर्ने व्यक्ति भेटिएको थिएन क्या। अब भेटिएपछि त हामीले ह्यामरिङ गर्नु पर्यो नि, सही समयमा सही ठाउँमा ह्यामरिङ गरेको भने पो ठ्याक्क लाग्छ, फुट्छ त। हिजो त के थियो भने विभिन्न किसिमका पश्चिमाहरूको ग्रान्ड डिजाइनमा यस्ता कामहरू हुन्थ्यो हैन, जनजाति जात जातिबिच फुटाउने कामहरू, तराईमा पनि तपाईँ सिकेराउतहरूलाई प्रयोग गर्ने कुराहरू हैन, तपाईँ पूर्वमा पनि राई लिम्बूहरूलाई प्रयोग गर्ने कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ के भयो भने यिनीहरूले त्यस्तो व्यवहार गरेर देखाइदियो नि त। हिजो चाहिँ हामीलाई यस्तो गर्दैछ भन्थ्यो उहाँहरूले, आज चाहिँ यिनीहरूले गरेरै देखायो, प्रमाणित गरिदियो नि त।
अब आज एक दिन आन्दोलन गर्दा हाम्रो पुण्य सरले यहाँ सिटी स्क्यानसम्म आउनु पर्यो।
अब नबोली हुन्छ
अब आन्दोलन भोलिदेखि जारी रहन्छ कि फेरि स्थगित हुन्छ?
त्यो त। हेर्नुहोस् न, अस्ति तपाईँकै मिडियामा मैले बोल्दाखेरि तपाईँ सिडिओ कार्यालयमा तपाईँ चिठी पुग्यो पुगेन, फोन आयो कि आएन हामीलाई पनि भन्नुहोस् त, होइन?
म टेकु गएर फर्केर आएको।
टेपु गएर फर्केर आउनुपर्ने स्थिति आयो। यो त आउँछ, तर यसलाई हामीले कुनै प्रभाव गर्दैन। मैले त भनेको छु बरु गोली खान पऱ्यो भने म पहिला खान्छु क्या, तर देशमा चाहिँ तपाईँको सुशासन कायम हुनु पर्यो, सुशासन कायम हुनु पर्यो। गोली थाप्न तयार छु। एउटा पुस्तामा एउटा तपाईँको त्यस्तो किसिमको सपुत निक्लेर केही फरक पर्दैन कि, तर त्यसपछिको पुस्ता चाहिँ बदलिनु पर्यो, यसमा परिवर्तन हुनु पर्यो।
पुण्य प्रसाई सर, भोलिदेखि त्यसो भए आन्दोलन जारी रहन्छ?
एकदमै जारी रहन्छ।
हजुर।
अब हामी झुक्ने खालको सचेत नेपाली नै छैन। हेर्नुहोस्, हाम्रो टिममा कोही झुक्ने र डराउने खालको मानिस कोही पनि छैन। हामी निडरता, पहिलो हाम्रो प्राथमिकता भनेकै निडरता हो। त्यसैले हामीले यो सिस्टम मिलाउने भन्दा पनि हामीले के भनिरहेका छौँ भने एक एकजना मानिसलाई सिस्टम मिलाएर एकजना मानिसलाई यिनीहरूले छान्लान्, एकजना मानिसले सयौँ हजारौँजनामा एकजनाले राम्रो काम गर्नु होला, किनभने सबै खराब भएकोले एकजना मान्छेको काम देखिएको। तर हामी त यो सिस्टममाथि नै धावा बोलिरहेका छौँ। के हो मुख्य कुरा भने तपाईँ यो सिस्टमले के गरिरहेको छ भने यो मार्क्सवाद भनेको छ, वर्ल्डमा मार्क्सवाद फेलियर भइसकेको छ। दोस्रो यिनीहरूले पुँजीवाद भनेका छन्, पुँजीवाद पनि फेलियर भइसकेको छ, र अध्यात्मवाद। यी तिनवटा वादले यो संसार लिड छ। यी तिनटै वाद फेलियर वाद हो। यो तिनवटा वादबाट एकछिन एकछिन एकछिन
तपाईँले कङ्ग्रेस, कम्युनिस्ट र धार्मिक सम्पूर्ण कुरालाई जोड्नुभयो।
हो, यी तिनटै वर्ल्डमा फेलियर भइसकेको कारण, प्रमुख कारण के हो भने यदि विचारले लिड हुन्थ्यो भने आज हामी माथि पानीको फोहोर हान्नु पर्दैन थियो। यदि विचारले लिड हुन्थ्यो भने अमेरिकाले कतै गएर बम खसाउनु पर्दैन थियो, यी परमाणु बमहरू बनाउनु पर्दैन थियो, हाइड्रोजन बम बनाउनु पर्दैन थियो। विचारले वर्ल्ड लिड हुन्थ्यो भने यिनीहरूले बम किन बनाएको? परमाणु बम र हाइड्रोजन बम किन बनाएको? होइल माछा मार्न बनाएको त होइन, सिंह मार्न त बनाएको होइन, बाघ भालु मार्न बनाएको होइन, हामी मान्छे नै आफै आफैलाई मार्न नै बनाएको। भनेपछि पुरा आइडियोलोजी गलत छ। आइडियोलोजी गलत भएको कारणले गर्दाखेरि हामी सचेत नेपालीले नयाँ आइडियोलोजी वर्ल्डलाई दिन खोजेका छौँ। त्यो भनेको सर्वपहिचानवाद हो। सर्वपहिचानवादबाट हामी यो सत्ता लिन चाहन्छौँ। यहाँका विकृति विसङ्गति कुलमानको समर्थनमा हामी आउनु भनेको यही सर्वपहिचानवादले गाइडेड भएर हो। सर्वपहिचानवादले के भन्छ? राम्रा मान्छेहरूलाई ल्याऊ, नराम्रोको विरोध गर, नराम्रो जहाँ पनि छ खराबीको विरोध गर, यी खराबहरूको भण्डाफोर गर, सर्वपहिचानवादले भन्छ। र हामी कहाँ पुग्छौँ? सर्वपहिचानवादबाट हामी जनताको, नागरिकहरूको विश्वास लिन्छौँ र हामी सत्तामा पुग्छौँ। हामी भोट हालेर हामी नै सत्तामा पुग्छौँ र सचेत नेपालीको सरकार बन्छ, युवाहरू देशका मन्त्री र प्रधानमन्त्री बन्छ। त्यस पछाडि हामी त्यहाँ नागरिक समाजवाद लागू गर्छौँ। नागरिक समाजवादले के गर्छ? नागरिक समाजवादले यो देशमा भएका जति पनि अहिलेका भ्रष्टहरू छन् यी सबैलाई 500देखि 1000 कर्मचारी र 500देखि 1000 नेताहरूलाई जेलमा ठोक्छ, जेलमा लगेर कोर्रा लगाउँदै जेलमा राख्छ र पञ्चायतकालदेखिको अहिलेसम्म जति पनि भ्रष्टाचार भएको छ यो सबै भ्रष्टाचारको छानबिन गर्छ र नागरिक समाजवाद सबै नागरिकलाई समान रूपमा वितरण गर्ने व्यवस्था मिलाउँछ, यिनीहरूलाई रोजगारीको ग्यारेन्टी गर्छ। त्यस पछाडि हामी पुग्छौँ कहाँ? समतावादमा। हाम्रो अन्तिम लक्ष्य जुन यिनीहरूले साम्यवाद भनेका छन्, जुन मार्क्सवादीहरूले साम्यवाद भनेका छन्, जुन पुँजीवादीहरूले समाजवाद भनेका छन् र अध्यात्मवादीहरूले रामराज्य भनेका छन्, हामी समतावाद भनेका छौँ। समतावादमा के हुन्छ? समतावादमा तपाईसँग मर्सिडिज कार हुन सक्छ, तपाईँ धनी हुन सक्नुहुन्छ, तर तपाईसँग अगाडि एउटा साइकल लिएको मान्छे आयो भने